हेलो, नमस्ते सबैजनालाई, welcome back to my channel.
स्वागत छ तपाईँहरू सबैलाई मेरो भाउजूको च्यानलमा। आज चाहिँ मङ्सिर 2 गते भाउजूको बर्थडे, त्यही भएर हामी छोटो मिठो सेलिब्रेसन गर्ने तयारीमा छौँ आज।
Hello. It's my birthday.
Hello.
Hello.
आज के हो अरे भनिदिनु त।
आज
आइतबार।
आज बौरानीको बर्थडे, जन्मदिन।
बौरा। यहाँ चाहिँ अचारको लागि अब रेडी हुँदैछ।
काँक्रो काट्दै।
काँक्रो काट्दै। अर्ग्यानिक मम्मीको खेतीबाट। Oh my God, ice.
के गर्दै?
ससेजहरू फ्राई गर्नको लागि काठमा यस्तो निकाल्दै हामी चाहिँ।
यता दिदी, हेलो भन्नु दिदी। यो कुखुराको मासु पाक्दैछ। मम्मीले भुटुवा बनाउँदै।
मक्काको भुटुवा।
दामी देख्यो है।
हेलो। बिजी हुनुहुन्छ सबैजना तयारीमा। खै यता के बन्दैछ? सन्चै, सबै सन्चै हुनुहुन्छ। यता हेर्नुहोस् खै। सबै सन्चै हुनुहुन्छ यहाँ। हेर्ने मान्छे, बनाउने मान्छे।
म पापड रेडी गरेको।
ओके।
म चाहिँ मेरो काम सकेर बसेको यो।
यत्तिकै फाल्टु मान्छे।
भन्छ फ्राई गर्नको लागि।
यहाँ चाहिँ रोस्टको लागि।
उता पनि छ पापड।
गरिरहेको।
बहिनी, उता पापड पनि छ।
यहाँ के छ? यहाँ चिकन पाकिसक्यो। यहाँ चाहिँ हाम्रो अचारको लागि रेडी भइरहेको छ।
वाउ।
त्यसको पापड।
Very nice. Okay.
के हुँदैछ यहाँ?
हजुरको बर्थडेको लागि डेकोरेसन।
मलाई चाहिँ लाज लागिसक्यो। नो।
हेर्नु न यहाँ। देख्नु पनि मैले भन्थेँ नि, एउटाले मात्रै पुग्छ भनेर। मेरो कुरा कसो सुनेको थियो? दुईटा लिएर आएर।
अनि एउटा खोलेर अर्को नखोल्नु पर्थ्यो नि त अनि।
खोल।
के हुँदैन, ए झुन्डाइदिनु जताततै। मलाई लाज लागिसक्यो बर्थडेमा, किन यस्तो भएको?
होइन, सिधा भयो मैले।
म चाहिँ अब हल्का देख्ने लायक भएर आउनु पर्यो।
यत्रो ठुलो थियो, यति मोटो थियो।
बा, डेकोरेसन पनि यति टाइम लाग्यो बनाउन। आमा, बुवा।
सबैजना उपस्थित हुनुभएको छ।
उपस्थित हुनुभएकोमा मम्मी।
यहाँ होइन काम त। सबैले।
अहिले।
छोरीले त।
चाहियो नि।
ल।
भयो, लागेछ। आउनु आमा।
भएको भयो,
बिस्तारै त।
बर्थडे यस्तै गरी खुसियाली जाऊ सधैँभरि, मनले चिताएको पुगोस्, मिठा मुस्कान सधैँभरि बहिनीलाई दुखी नभए यो परिवारले तिमीलाई सधैँभरि खुसी दिनेछ। कोही कमी कमजोरी भए पनि त्यो पुग्छ, त्यो आउँछ दिन, फेरि त्यसका फेरि आउँछ, सधैँभरि खुसी रहनु।
रेशमान। सानो सानो हाल्नु।
भोलि गिन्ती गर्ने।
हो त्यसरी।
यो पनि रहेछ।
ल ल, ठिक छ, ठिक छ। जे जे छन्।
Okay, happy birthday to you.
जम्मै।
पोखराबाट बागलुङ हाइवे हुँदै हामी बागलुङतर्फै अघि बढ्यौँ। आज साँझ बागलुङको गङ्गाबगान भन्ने
म अँधेरो खान पऱ्यो। म अँधेरो
बागलुङ हाइवे नछोडी हामीले कास्की र पर्वत जिल्ला 1.5 घन्टा जतिमा पार गर्यौँ।
ह्याप्पी बर्थडे झऱ्यो।
मालढुङ्गा भन्ने स्थानमा कालीगण्डकी नदी भेटियो।
नबर्थडे पनि मान्छे होइन यहाँ। त्यो बर्थडे बर्थडे
अघि त त्यहाँ त केकको पनि कुरा भयो।
केक लास्टमा डेजर्ट भनेर हो कि?
खानापछि।
अँ, भर केक डेजर्ट कसरी खानापछि गर्ने, यहाँ खाना खाने होइन।